जुन स्कुलमा महिलाहरूले लगाएर गइराखेका छन् त्यो सम्बन्धी आज हामी ज्ञापन पत्र सिडिओ साहबलाई बुझाएको छौँ। हाम्रो स्कुल भनेपछि एउटा ज्ञानको क्षेत्र हो, त्यहाँबाट निस्किकन हाम्रो छात्रहरू देशको कर्णधार बन्छन्। त्यो स्कुलमा आफ्नो धर्म देखाउने गरी, आफ्नो धर्मको प्रचार गर्ने गरी जुन महिला, मुस्लिम महिलाहरूले, छात्राहरूले जुन हिजाब लगाएर गइराखेको छन् त्यसमा हाम्रो घोर आपत्ति छ। त्यो हुनु हुँदैन। त्यो एउटा ज्ञानको क्षेत्र हो, त्यसलाई कमसेकम अछुता राख्नुपर्छ। त्यो जुन पनि धर्मको होस् त्यसमा धर्मको प्रचार गर्नु भएन। हामी यसमा सिडिओ साहबलाई पनि ध्यान आकर्षण गराएको छौँ। हाम्रो पनि छ त, हाम्रो हिन्दू बच्चाहरूले रामरामा गम्छा, हाम्रो लेडिजहरूले चुनरी ओढेर गइदियो भने भोलिको दिनमा के होला? यो अहिलेको अवस्था भयावह छैन, तर हामी सचेत हौँ र यसपछि सजग हौँ। यसलाई रोकेन भने भोलिको दिनमा हाम्रो हिन्दू युवा पनि लगाएर जान्छन्, धोती कुर्ता लगाएर जान्छन्, त्यसलाई रोकिन सकिँदैन। भोलिको दिनमा क्लेश हुन्छ। त्यो क्लेशबाट बच्नको लागि अहिले नै हाम्रो जिल्ला प्रशासन अथवा अन्य निकायहरू, शिक्षा शाखा या प्याप्सन नन प्याप्सनका साथीहरू हुनुहुन्छ, उहाँसँग म भन्न चाहन्छु तपाईँ रोक्नुहोस्, नत्र भोलिको दिनमा यो एकदम ठुलो विवाद भएर जान्छ र सल्टाउन नि गाह्रो हुन्छ। यसलाई तपाईँ रोक्नुहोस्। साथै म अरू के भन्न चाहन्छु भने 25 डिसेम्बरमा जुन सान्टा क्रिसमस डेमा सान्टा बनाइराखेको हुनुहुन्छ, तपाईँहरू जबरजस्ती हाम्रो युवा छात्र छात्राहरूलाई तपाईँ जबरजस्ती सान्टा नबनाइदिनुहोस्। जबरजस्ती बनाएको खण्डमा भोलिको दिनमा हामी त्यहाँ पुग्छौँ र हामी कसैले हामीलाई भन्यो भने तपाईँले हामी पुग्छौँ र तपाईँको हामी जे गर्नुपर्ने हामी गर्छौँ, तर त्यसलाई जबरजस्ती कोही आफ्नो मनले केही गरिरहेछ भने त्यसमा हामी केही भन्दैनौँ, तर जबरजस्ती बच्चाहरूलाई सान्टा बनाउने काम नगर्नु होला। हामी यसमाथि विशेष रूपमा ध्यान आकर्षण गर्न चाहन्छौँ। चर्च भनेपछि अब चर्चमा कसैले हाम्रो हिन्दू धर्मलाई बहलाई फुकाई परिवर्तन गर्न खोजिरहेको छ भने त्यहाँ हामी पुग्छौँ र हामी त्यहाँ धर्म परिवर्तन गर्न दिँदैनौँ। चर्च भनेपछि अब उहाँहरूको आस्थाको विषय हो, उहाँहरू आस्थाले आफ्नो चर्च राख्नुभयो, तर त्यसमा जुन धर्म परिवर्तन काम उहाँले गरिराख्नु भएको छ त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ र हामी त्यो विरुद्ध जुन अवस्थामा जानु पर्यो भने हामी जान्छौँ। हामी प्याप्सन र एनप्याप्सनको अध्यक्षज्यूलाई पनि हामी ज्ञापन दिनेछौँ र भोलिको दिनमा उहाँलाई पनि सुझाव दिनेछौँ कि तपाईँहरू रोक्नुहोस्, यो तपाईँहरूको जिम्मेवारी हो। भोलि तपाईँ आफ्नो जिम्मेवारी बिर्से भने अरू त्यसमा कुदेर जान्छ, त्यो चाहिँ ठिक भएन।